प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय निकै शक्तिशाली बन्दै गएका छन्। पार्टीभित्र उनको विरोधमा बोल्नु भनेको भीमरावल बन्नु हो भन्ने भाष्य नै बनिसकेको छ। ओली पार्टीभित्र एकलौटी निर्णय लिन्छन् र कार्यान्वयनका लागि निर्देशन दिन्छन्। त्यति मात्र होइन, पार्टीभित्रका तल्लो तहका कमिटीहरूमा समेत सर्वसम्मतका नाममा आफ्ना मान्छे ल्याउन निर्देशन दिन्छन्। भातृ संस्थाहरूको महाधिवेशनमा सर्वसम्मतका नाममा आफूले चाहेका व्यक्तिलाई पदासीन गराउने गर्छन्। आखिर किन ओली कुनै पनि पार्टीभित्रका संरचनामा निर्वाचनको प्रक्रियाबाट नेतृत्व छनौट गर्नबाट रोक लगाइरहेका छन् त? यसले समग्र एमाले पार्टीलाई फाइदा पुगेको छ कि घाटा? ओलीको यो प्रवृत्तिले पार्टी संरचना बलियो बन्छ कि कमजोर? आज हामी नेपाल टाइम्समा यसै बारेमा चर्चा गर्नेछौँ। यति बेला राष्ट्रिय युवा संघ 10औं महाधिवेशनमा जुटेको छ। महाधिवेशनको नेतृत्व चयनमा चुनाव नगर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिइसकेका छन्। उनले भनेका छन्, अराजक नबन्नुस्, पार्टीमा जाँदा छिटो नेता बनिन्छ। राष्ट्रिय युवा संघको 10औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न ओलीले निर्देशन दिएका हुन्। शुक्रबारबाट पोखरामा सुरु हुने महाधिवेशनको संघारमा बुधबार मोर्चा फाट प्रमुख भानुभक्त ढकाल, पूर्व अध्यक्षहरू र अध्यक्ष क्षितिज थेवे सहित पदाधिकारीलाई राखेर प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। ओलीको निर्देशन अनुसार मोर्चा फाँट प्रमुख ढकाल सहित पूर्व अध्यक्षहरूको टिमले सर्वसम्मत नेतृत्व चयनको प्रस्तावका लागि आन्तरिक गृह कार्य सुरु गरेको छ। संघमा हालका उपाध्यक्षहरू महाराज गुरुङ, कृष्ण हरि केसी र प्रकाश गौतम तथा महासचिव सुमन पुरी अध्यक्षका आकांक्षी छन्। तर ओलीको निर्देशनपछि वर्तमान अध्यक्ष क्षितिज थेवेलाई नै दोहोर्याउने जोडका साथ मोर्चा फाँट प्रमुख र पूर्व अध्यक्षहरूले गृह कार्य सुरु गरेका छन्। युवा संघका अध्यक्ष थेवेको पक्षमा पूर्व अध्यक्षहरू जुटेको र उनलाई रोक्न पूर्व अध्यक्षहरू नै मरिमेटेर लागि परेको खबरहरू बाहिरिरहेका छन्। थेवेले छाडेको अवस्थामा भने नयाँ अनुहारका रूपमा उपाध्यक्ष गुरुङ र केसी मध्येबाट चयन गर्ने गरी गृह कार्य भइरहेको छ। अहिलेसम्म एमालेको 10वटा जनवर्गीय संगठनको महाधिवेशन सम्पन्न भएकोमा ती सबैमा सर्वसम्मत नेतृत्व चयन भएको थियो। ओलीको पछिल्लो निर्देशनसँगै युवा संघमा पनि त्यसैगरी नेतृत्व चयनको सम्भावना बढेको छ। नयाँ विधान अनुसार संघमा 9 जना पदाधिकारी सहित 151 सदस्य नयाँ केन्द्रीय समिति निर्वाचित हुनेछन्। देशभरिबाट 1834 जना प्रतिनिधि महाधिवेशनमा सहभागी हुँदैछन्। महाधिवेशनको उद्घाटन प्रधानमन्त्री ओलीले गर्ने कार्यक्रम छ। 2 महिना अघि मात्र विराटनगरमा सम्पन्न भएको प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशनमा पनि ओलीको ठाडो निर्देशनमा गणेश पाण्डेलाई अध्यक्ष घोषणा गरिएको थियो। महाधिवेशनमा अध्यक्षको दावेदार राजेश राईको समूहलाई मनोनयन पत्र नै नदिई जबरजस्ती सबै समिति सर्वसम्मत चयन भएको घोषणा गरियो। महाधिवेशनमा मतदान गर्न नपाएको भन्दै धेरै सहभागीले रुवावासी गरेको भिडियो त्यसबेला भाइरल भएको थियो। भातृ संस्था मात्र होइन, एमाले अध्यक्ष पार्टीभित्र पनि निर्वाचन प्रक्रियामा विश्वास राख्दैन। नेकपा एमालेको प्रथम कोशी प्रदेशको अधिवेशनमा पनि सर्वसम्मतिका नाममा 3 दिनसम्म निर्वाचन रोकिएको थियो। एमाले मोरङको जिल्ला अधिवेशन होस् या विराटनगर महानगरपालिका कमिटिको अधिवेशन होस्, त्यहाँ पनि अध्यक्ष ओलीले नै निर्वाचन नगर्न निकै दबाब दिएका थिए। तर 3 तहको अधिवेशनमा निर्वाचन भयो, जहाँ प्रदेश कमिटिमा ओली पक्षका उम्मेद्वार निर्वाचित भएका थिए भने मोरङ जिल्ला र विराटनगर महानगर कमिटिमा विनोद ढकाल समूहका उम्मेद्वारहरू निर्वाचित भएका थिए। नेपालमा लोकतन्त्र स्थापनाको लडाईँ लड्ने, गणतन्त्रको संवाहक बन्ने र संविधान निर्माणमा मुख्य भूमिका निर्वाह गर्ने प्रमुख दलहरूमध्ये नेकपा एमाले अग्रपंक्तिमा पर्छ। आफैलाई प्रगतिशील लोकतान्त्रिक पार्टीका रूपमा स्थापित गर्न खोज्ने एमाले आज आफ्नै आन्तरिक अभ्यासमा लोकतान्त्रिक प्रक्रियाबाट च्युत हुँदै गएको एमाले जनहरूले टिप्पणी गर्दछन्। लोकतन्त्रको मर्मलाई आत्मसात गर्न नसकेको एमालेमा कतै सर्वसम्मतको नाममा सर्वसत्तावादको पूर्वाभ्यास त भइरहेको छैन भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। यस्तै अवस्था नेकपा माओवादी केन्द्रमा समेत देखिन्छ, जहाँ विगत 34 वर्षदेखि प्रचण्ड नै सर्वसम्मत अध्यक्ष हुँदै आएका छन्। यद्यपि भातृ संगठनहरूमा भने पछिल्लो समय नेकपा माओवादी केन्द्र एमाले भन्दा बढी लोकतान्त्रिक देखिन थालेको टिप्पणी गर्न थालिएको छ। दुई कम्युनिस्ट पार्टीको दाँजोमा सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेसभित्र भने आन्तरिक लोकतन्त्र अलि बढी देखिन्छ। कांग्रेसभित्रका पार्टी संरचनामा लोकतान्त्रिक अभ्यासलाई भरपूर प्रयोग गर्ने गरेको पाइन्छ। पार्टीको संगठन निर्माणदेखि भातृ संगठनका महाधिवेशनसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको ठाडो निर्देशनले चुनावको बाटो छेकेर सर्वसम्मतिको नाममा मनोनयनको खेल चलाउँदा पार्टीभित्र वैचारिक प्रतिस्पर्धा, नेतृत्व छनौटको लोकतान्त्रिक प्रक्रिया र पारदर्शिता कमजोर बन्दै गएका छन्। सर्वसम्मतिको राजनीतिक संस्कृति आफैमा अनुपयुक्त पक्कै होइन, तर सर्वसम्मतिको नाममा सत्ताको वरिपरि घुम्ने सीमित व्यक्ति वा समूहले हाम्रालाई अघि सार्ने प्रथा संस्थागत हुँदै गयो भने यसले योग्य, प्रतिबद्ध र जनप्रिय कार्यकर्तालाई निषेध गर्छ, जसले गर्दा पार्टी संगठनमा क्षयीकरण आउँछ। राजनैतिक नेतृत्व केवल नजिकको सम्बन्ध वा व्यक्तिगत आस्थाका आधारमा छानिँदा पार्टीभित्र कार्यकर्ताको मनोबल खस्कन्छ, विचारको समृद्धि रोकिन्छ र प्रतिस्पर्धात्मक विकास प्रक्रिया बन्द हुन्छ। एमाले जस्तो शक्तिशाली पार्टीभित्र गुणस्तरीय प्रतिस्पर्धाको खाँचो छ। नेतृत्वमा नयाँ र सशक्त अनुहार आउनु आवश्यक छ, जसका लागि निर्वाचन अपरिहार्य छ। आजको आवश्यकता भनेको पार्टीहरूभित्र आन्तरिक लोकतन्त्र बलियो बनाइनु हो। सबै तह र तब्कामा खुला र निष्पक्ष निर्वाचनको अभ्यास गर्नुपर्छ। एमाले यदि साँचो अर्थमा लोकतान्त्रिक पार्टीको उदाहरणीय बन्न चाहन्छ भने अध्यक्षको निर्देशनभन्दा माथि संगठनात्मक प्रक्रियालाई स्थान दिनुपर्छ। नेतृत्व चयनमा हाम्रा होइन योग्यको आधार हुनुपर्छ। निर्णय सर्वसम्मत होस्, तर त्यो स्वाभाविक प्रक्रियाबाट आउनुपर्छ, न कि उच्च नेतृत्वको हुकुमी आदेशबाट। लोकतन्त्र केवल बोलीमा होइन, व्यवहारमा देखाउन सक्नुपर्छ।